Welcome back to my new vlog. तपाईँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ तपाईँहरूलाई आज चाहिँ अलिक छिटो बिहान उठेर ट्याक्क हाम्रो ट्याम्केमा के भन्छ घाम झुल्किँदै हेरेको देखाउनु पऱ्यो भनेर आज चाहिँ म सिधै धारामा आइरहेको थिएँ। अनि धारैबाट म भ्लग सुरु गर्दैछु। सो आजको बिहानको भ्यू चाहिँ यस्तो छ है, माथि ट्याम्केमा घाम झुल्किँदैछ। अनि सो त्यो यो आज चाहिँ त्यो हिजो खनेको पुस्तकारी आज केलाइसक्नु पर्ने छ। सो गाइस कस्तो हुन्छ हेर्दै गर्नु होला। मौसम चाहिँ अब बिहान बिहानै हल्का जाडो जाडो भइरहेछ। अनि अहिले बिहानदेखि नै केलाउनु पऱ्यो भनेको फेरि कस्तो हात्तीवाला जस्तो भयो क्या। अनि अब अहिले बिहान चाहिँ नकेलाउनु पऱ्यो, एकैचोटि दिउँसो चाहिँ केलाउनु पऱ्यो भन्ने सोच बनाइरहेको छु। यस्तो यस्तो शीत चुहिरहन्छ हो। अनि यस्तो चिसोमा त झन् हिजो खनेको पुस्तकारीले त आज त नि सेकिहाल्छ नि। Hello good afternoon everyone होइन। अब फेरि आज पनि हिजो पनि पुस्तकारी खनेको, अब आज चाहिँ त्यसलाई केलाउनु पर्ने छ। हिजो थोरै कामको बिजीले गर्दाखेरि अलिक ढिलो भयो नि त। अनि यहाँ घरमा फेरि डाटाबाट भिडियो नि अपलोड हुँदैन थियो, अनि त्यही भएर अलिकति वाइफाईमा गएको थिएँ। अनि अलिक सकिएन हिजो, अनि आज चाहिँ सकाउनु पर्यो। अनि आज चाहिँ पकाउनु पनि भन्नुभएको छ। अब हेर्दै जाउँ, केलाइ सकियो भने ट्याक्कसँग लाएर चाहिँ यसलाई भरे उसिन्ने, उसिनेर चाहिँ मर्चा मलेर ट्याक्क बनाउने यसलाई। कति पुस्टकारीको मात्र भिडियोको बनाएको भन्नुहुन्छ होला, त्यस्तो नभनिदिनु है। अब तपाईँहरूको भाइको अब यस्तै त छ त काम, अनि के गर्नु त। अब दिनभरि काम गर्यो है, बेलुका त्यही अब बेलुका पकाउनु पर्नेछ। त्यही हो, अब म केलाउँछु यसलाई ट्याक्क लाएर। अनि आज चाहिँ अलिक के भन्छ तपाईँहरू सामु अलिकति भिडियो चाहिँ ल्याउनु पाउँदिनँ होला आज चाहिँ। आज म थोरै बिजी हुन्छु, भिडियो अपलोड पनि गर्नु पाउँदिनँ होला आज सायद। भोलि चाहिँ तपाईँहरूको माझमा ल्याउने छु। यस्तै माया साथ सपोर्ट गरिदिँदै जानु होला। तपाईँहरूको सामु म यस्तै यस्तै भिडियो लिएर आउनेछु। हस् त, अब चाहिँ म चाहिँ के भन्छ पुस्टकारी केलाउनुतिर लाग्छ है त गाइस। अब म चाहिँ केलाउनु थालेँ ल पुस्टकारी, हिजो खनेको आज ट्याक्क केलाइसक्नु पर्नेछ। यस्ताको छ्याङ कसलाई मनपर्छ भन्नु है कमेन्टमा। ट्याक्क लाएर यता बिग्रेको रहेछ छ्याङ बनायो, त्यहाँदेखिको टक्क लाएर तिन पाने है त, गाह्रो छ नि। तिन पाने पनि नभई नहुने, छ्याङ पनि नभई नहुने क्या गाइस। यो चाहिँ हाम्रो चाहिँ लास्टै गिद्दी के भन्नु मात्र सजिलो, आज खन्छु अनि केलाइसक्छु बनाइसक्छु भन्नु मात्र सजिलो, खनिसके पछाडि यस्तै झ्याउ हुन्छ। एकछिनमा अहिले दिदी पनि आउनुहुन्छ होला, गोठाला गर्दै हुनुहुन्छ दिदी चाहिँ माथि, दिदी बाबै। अनि म चाहिँ यता हिजोदेखिको काम छ नि त मेरो ड्युटी चाहिँ। यसको यति गर्ने, अरू जरा चाहिँ नफाल्ने, छिटो छिटिन्छ। अनि यसलाई चाहिँ यो यसको बोक्रा चाहिँ भरे धुँदाखेरि गइहाल्छ। बाँकी छ केलाइसक्नु, अब दुई थुप्रो बाँकी छ, त्यस पछाडि त ढुक्कै हुन्छ मलाई पनि। ट्याक्क लाएर सकिन्छ।
गाह्रो छ नि मलाई काम गर्नु, कहिले केलाएर सक्नु यसलाई ट्याक्क लाएर। अरूभन्दा नै हाम्रोतिर चाहिँ बाँधहरूले नै साह्रै दुःख दिन्छ क्या गाइस। तपाईँहरूकोतिर पाउँछ पाउँदैन कमेन्ट गर्नु ल। यता चाहिँ अहिले भर्खर म खेदेर आएको यता आउनुभन्दा अगाडि, फेरि ऊ पर बाँच्दैछ बारीमा। को मौसम भन्नुपर्दा चाहिँ हावा लास्टै चलिरहन्छ अनि यत्तिको ठिकै छ। चखियातिरको भ्यूहरू पनि यत्तिको राम्रै आइरहेछ आज चाहिँ, तर हावा चलिरहेछ क्या लास्टै आज चाहिँ। आज उसिनाइन होला जस्तो छ, यसको पनि हावा चलिरहन्छ, अलिकति आगो उडाउँछ भनेर चाहिँ आज चाहिँ यसलाई नउसिन्नु पर्यो भरे राति चाहिँ उसिन्ने हो यसलाई ट्याक्क लाएर। यति केलाइसकेँ। छ्याङ it's best भन्ने राई सोल्टी र राई सोल्टा सोल्टीहरू कता जानुभयो यार? यता सोल्टी साह्रै गाह्रो भइसक्यो, यता सोल्टीलाई एक्लै गर्नु परिरहेछ हो, गाह्रो छ नि हौ। छ्याङ मन पराउनेहरू कोही छैन कि क्या हो गाइस? मैले चाहिँ अब एक डोको बनाइसक्न आँटेँ केलाएर पनि। तपाईँहरूलाई चाहिँ किन नदेखाएको भने अलिक केलाएको मात्र भिडियो अलिक लामो हुने भयो कि, अनि अलिक मलाई नै झ्याउ लाग्यो क्या भिडियो बनाउनु, अनि थोरै थोरै बनाएको। मलाई नै कस्तो अल्छी लाग्यो क्या भिडियो बनाउनु, केलाएको केलाई गर्नुपर्छ होइन एक्लै बसेर। अनि त्यही हो, अब यति बाँकी छ, यति चाहिँ सक्न आँटेँ, त्यति एक डोको हुन आँट्यो। त्यस पछाडि त एक डोको बनाए पछाडि पुर्याएर चाहिँ फेरि आउँछ, एक भारी हुन्छ होला त्यो पछाडिको सकभर। टक्क एक भारी बनाएर चाहिँ अनि घरतिर जाने। टक्क लाएर भ्यू हेर्नु चाहिँ यत्तेरी कस्तो, यता चाहिँ घाम परेर होइन, यहाँ घाम यता यता। ल त्यही हो गाइस, अब यसलाई टक्क लाएर माथि कस्तो छ त गाइस? धेरै तलबाट हो, अब यो लट चाहिँ माथिबाट भयो नि त होइन, टक्क केलाउँदै गरेको भिडियो।
आइरहेछ त गाइस, आज चाहिँ माथिबाट हेरिदिनु नि त होइन टक्क, तर म चाहिँ हेर्नु सकेको छुइनँ, घाम ठ्याक्कै आँखामा परिदिएर। सो ल है गाइस, मैले चाहिँ यति केलाइसकेँ होइन, अब त्यति अनि यता यति छ। किनभने मैले चाहिँ तपाईँहरूलाई यो केलाएको चाहिँ नदेखाएको के, मलाई पनि अल्छी लाग्यो के भिडियो गर्नु, के गर्नु फेरि तपाईँहरूलाई नि अल्छी लाग्छ होला जस्तो लाग्यो कि मलाई पनि। अनि मलाई पनि अलिकति बोल्ने मन पनि भएन के, एक्लै घाम लागिरहेछ होइन, अनि एक्लै भिडियो खिच्दै एक्लै गरिराख्नुपर्छ, अनि धेरै टाइम लाग्ला जस्तो भयो कि केलाउनुलाई, अनि भिडियो धेरै होला जस्तो लाग्यो। त्यही भएर अनि मैले चाहिँ भिडियो नगरेको, अहिले मात्र हो गरेको तपाईँहरूलाई देखाउनु लागि होइन। यति केलाइसकेँ एक डोको त्यति छ, अनि त्यहाँ परको केलाइसकेर चाहिँ छुट्टी। तर अल्छी लाग्यो कि एक्लैलाई, फेरि घाम पनि लागिरहन्छ। अनि ल गाइस, मैले चाहिँ अब पुस्टाकारी पनि केलाएर सक्नु लागेँ। ट्याक्क लाएर, तर घामले आज लास्टै पोलिसक्यो कि मलाई, हल्का टाउको दुख्ला जस्तो भइरहेछ आज चाहिँ। आज घाम बेसी लाग्यो कि मलाई। आगो बल्नु थाल्यो गाइस। ट्याक्क लाएर हेर्नुहोस् है गाइस, यता यति केलाइसक्यो, ऊ एक डोको, अब यता यति छ एक डोको जस्तो, त्यहाँदेखि सकिन्छ अब त टक्क लाएर सक्यो भन्दा भयो अब त पुस्टकारी। टक्क ल गाइस, हाम्रो गाउँको भ्यू हेर्नु है त यस्तो छ है, अलिअलि अहिले राम्रो देखिन्छ अहिले चाहिँ। अनि म यता बसिरहेको छु चट्टसँगले, किनकि मैले सकिसकेँ नि त। अब तपाईँहरूको भाइले पुस्तकारी केलाएर सक्यो नि त, अब त्यति मात्र छ अब बाँकी। मैले पनि अन्तिम अन्तिम बनाएँ हल्का, आज फेरि घामले गर्दा टाउको पनि दुखिरहेछ क्या आज। अनि त्यो छोटो छोटो मात्र भिडियो बनाएको छु, भिडियो बनाएँ। यो के कस्तो हुन्छ हेरिदिनु होला है त गाइस। अब म यसलाई टक्क सक्छु तपाईँहरूलाई एकचोटि म यो चाहिँ सकेको चाहिँ देखाउँदिनँ, किनकि आज अलिक अल्छी पनि लागिरहेछ कि म घामले टाउको दुखेर, घामले गर्दाखेरि अलिक टाउको मेरो दुखिरहन्छ हल्का हल्का। अनि त यो सकियो गाइस, आजको काम चाहिँ मेरो यति हो। हेलो गाइस, अब चाहिँ मैले पुस्टकारी पनि अब केलाएर सकेँ होइन। अब माथि घर लानुपर्ने छ, त्यहाँ भारी पनि लगाइरहेको छु अलिकति, अब यहाँको यो भारी हाल्छु अनि त्यो, अनि त्यहाँदेखि चाहिँ सर्लक्क ओसारिसकेर चाहिँ बसिन्छ। ल गाइस, भारी पनि हालिसकेँ मैले चाहिँ, अब यसलाई लिएर जानुपर्ने हुन्छ। ट्याक्क लाएर ल त गाइस, भारी बोकेर म पनि अब निस्किँदैछु घरतिर होइन। यति गाह्रो छ नि गाइस, पाखा पुस्तकालले त अलिक अप्ठ्यारो भयो। टक्क लाएर अब घोप्टाउँछु म यहाँ। टक्कै दुई भारी रहेछ, अघि पनि लिएर घोप्टाएको थिएँ, अब यसलाई पनि यहीँ माथि। त्यही हो गाइस आजको भिडियो। तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि आज चाहिँ तपाईँहरूलाई मैले अलिक फुल इन्जोय दिन सकिनँ, भिडियो पनि खासै आज खिचिनँ क्या मैले, हल्का एक्लै पनि भयो, घाम पनि लागिरहेको थियो अनि अल्छी हल्का टाउको पनि दुखिरहेको थियो, त्यही भएर मैले चाहिँ त्यति साह्रो भिडियो चाहिँ खिचिनँ। त्यही हो, के कस्तो हुन्छ हेरेर कमेन्ट गरिदिनु होला।